गुड मर्निङ सम्पूर्ण साथीहरू, सबैजनालाई शुभ बिहानी र सबैजनाको दिन सफल रहोस् भन्ने कामना गर्दै फेरि नयाँ भिडियोको साथ म तपाईँहरूसित आइरहेको छु है। देखिरहनु भएको छ म अहिले चाहिँ अलिक तल घरमुनि इस्कुसको झ्याङमा आइरहेको छु साथीहरू। किन आएँ भनेर चाहिँ थाहा भइसक्यो होला तपाईँहरूलाई हो। मैले चाहिँ यहाँ एक मुठी इस्कुसको मुन्टा टिपिसकेको छु। यी आज चाहिँ फ्रेस आजै टिपेको मुन्टा आजै खाने हामी हो। सधैँ चाहिँ म बेलुका टिप्थेँ, आज चाहिँ यसो हेरेको त मजाले मुन्टा भइरहेको रहेछ। यहाँ अझै टिप्नु सकिनँ नि मैले, माथि माथि गएको छ हो। र यहाँ चाहिँ मैले तानतुन बनाएर झार्दै यो धुप्पीमा गएको इस्कुसको मुन्टा सबै तानेर झार्दै अनि मैले यहाँ एक मुठा बनाइसकेको छु हाम्रो लागि आजको सब्जी। र आज सोमबार, स्कुल लाग्यो नानीको, बेबो गइसकेको छ। हामी अब खाजा खाने है, अलिअलि हल्का फुल्का म ओट्स बनाएको छु म र आमाको लागि। बाबाले त अघि खाइसक्नुभयो के के। र अब गएर चाहिँ ओट्स खाएर घरभित्रको साफसफाइ स्टार्ट गर्छु। र आजको मुन्टा, फ्रेस फ्रेस मुन्टा हाम्रो सब्जी लिएर साथीहरू, एउटै सब्जी चाहिँ दुई तिन छाक खाएपछि चाहिँ वाक्क लाग्न थाल्छ नि त हामीलाई होइन। अन्त घरिघरि के पकाएको भन्छ, अब यस्तै घरकै मुन्टा भए पनि होइन, यो एकदम अर्ग्यानिक। अन्त त्यसलाई चाहिँ के गर्नुपर्छ भनेर सिकिरहनुहोस् है तपाईँहरू पनि घरमा चाहिँ। नानीहरूले घरिघरि एउटै चिज खानु भन्यो भने चाहिँ यो मुन्टालाई चाहिँ अब हातले चुँडेर लामो लामो पकाउँदा चाहिँ त्यो अब वाक्कै लाग्न थाल्छ भनेदेखि चाहिँ यसरी मसिनो काट्नुहोस्, योभन्दा पनि मसिनो बनाउनुहोस्। र जिरा पड्काएर र कति पिरो अनुसारको सानो सुक्खा खुर्सानी पड्काउनुहोस् अनि यसलाई परपरी भुट्नुहोस् त धनियाँ जिराको पाउडर हालेर बादमा कति टेस्टी हुन्छ। तपाईँहरू पनि मुन्टा ल्याएको दिन यसरी ट्राई गर्नुहोस् र अनि टेस्ट गर्नुहोस् र भन्नुहोस् है मलाई साथीहरू। यो मसिनो काटेर पकाएको मुन्टाको चाहिँ अर्कै टेस्ट आउँछ है। म चाहिँ अब बजार हिँडेको एकछिन साथीहरू, थुप्रो कामहरू लिएर हिँडेको छु। आज घरको सरसौदाहरू पनि छ हो। र आमाको बाबाको दबाई, महिना मऱ्यो अब दबाईहरू, सुगर प्रेसर आमा बाबालाई छ नि त, त्यो दबाईहरू पनि ल्याउनु छ। अनि घरको सबै कामहरू सकेर आमा बाबालाई लन्च रेडी गरिदिकन चाहिँ म हिँड्नु लागेको छु हो। आज स्कुटी लिएर जाँदिनँ, आज चाहिँ पुरा सौदाहरू ल्याउनु छ नि त घरको अरू सौदाहरू, सागसब्जी चाहिँ होइन, जस्तै चामल तेलहरू हुन्छ नि किचनको सरसौदाहरू, त्यहाँदेखि सामानहरू सौदाहरू लिएर आएर चाहिँ यता अब बजारपट्टि होइन, अब मेरो घरमा आएर फेरि अगाडि बुच्चडी साइडमा चाहिँ मरौमा जानु छ। ल र पानी पनि पर्ला जस्तो भइरहेको छ, हेर्नुहुँदैछ आकाश यी कालो भइरहेको छ। भटाभटी सरसौदा किनेर चाहिँ आएर म मरौको आज काममा सराउ लेखाउनु जानु छ साथीहरू। यस्तै छ मेरो जिन्दगी। म चाहिँ बजारबाट सामानहरू लिएर आइपुगेँ घरमा र अब चाहिँ मरौको काममा जाँदैछु हो। ए स्कुटीमा आएँ, उहाँ माथिसम्म राखेँ। यो चाहिँ हाम्रो पूजे डाँडा एरियामा आइरहेको छु म हो। यस्तो छ रोडहरू, कम्सी जाने रोड हो यो। यहाँनिर लिली फुल कति दामी फुलेको रहेछ। हामीले सानोमा यो टिपेर चाहिँ कानमा लाउँथ्यो। मजाले फुलेछ। लिली भन्छ कि प्याजी भन्छ, प्याजी फुल पनि भन्छ यसलाई। यो बाटो तेर्सै तेर्सो जाँदा चाहिँ पूजे डाँडा पुग्छ साथीहरू। उताको फुलहरू देखाएको तपाईँहरूलाई। ऊ पारी देख्दै रहेछ कालिम्पोङ माथि डाँडा होम्स। मलाई ट्युसनबाट लिएर आएको कि साथीहरू। यहाँ हेर्नुहोस् न, स्कुटी बाटोमा रोकेर चाहिँ आज म पुच्का खानुको लागि यहाँनिर बसेको छु हो। यहाँ चाहिँ अब भैयालाई पिरो पुच्का बनाउनुहोस् ल भैया भनेर चाहिँ हाम्रो सधैँ पुच्का खाने भैया हराएको थियो, कुनै कहाँ गएको थियो?
घर।
बिहार निकै दिन पर त किन भयो?
3 महिना।
आम्बो, किन त्यति लामो बसेको? बिहा गरे क्या फेरि गयो?
कहाँ खेतीबारी।
ल ल त म पुच्का खाने साथीहरूमा एउटा चाहिँ खाएर देखाइदिउँ त कस्तो रहेछ, सुनाइदिउँ न कतिको मिठो छ कि छैन।